नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। यस समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। गोजमुमोले स्मृति संकल्प दिवस नाम गरेर शहिदहरुप्रति गरे श्रद्धाञ्जली अर्पण। अब समाचार विस्तारमा। विनयपन्थी गोजमुमोले आज दार्जिलिङको चोक बजार स्थित सुमेरु मञ्चमा मोमबत्ती जलाएर 2017 को आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पित गरे। यस दिनलाई युवा मोर्चाले स्मृति संकल्प दिवसको नाम दिएको छ। यसै क्रमलाई सम्बोधन गर्दै युवा मोर्चा प्रवक्ता अमित खातीले भावी दिनमा शहीदका परिवारलाई लिएर एक बृहत कार्यक्रम गर्ने योजना बनाएको बताए।
विशेष गरेर आज 17 जुन 2019 हामीले एउटा शहीदहरूको नाममा स्मृति संकल्प दिवस नाम गरेर आज हामीले दार्जिलिङ पहाडमा विभिन्न ठाउँमा एउटा श्रद्धाञ्जली दिने कार्यक्रमहरू गरिरहेका छौँ र विशेष गरेर दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा अनि मिरिकमा यो कार्यक्रमहरू सम्पन्न भइरहेको छ। र यो विगतदेखि नै शहीद त 2007 देखि नै धेरैजना शहीद भइसकेका छन् यो माटोको निम्ति, आफ्नो जातिको निम्ति। तर 2017मा जतिजना हाम्रा योद्धाहरू, माटो प्रेमीहरू, युवाहरूले आफ्नो प्राणको आहुति दिए, उत्सर्ग दिए, उहाँहरूलाई एउटा सम्झना गर्ने यो कार्यक्रम पनि हो। किनभने सम्झनाभन्दा ठुलो अर्को कुनै सम्मान छैन।
उत्तर सिक्किममा बादल फाटेको कारण टिस्टा नदीमा जलस्तर बढेकोले राज्यका तल्लो भूभाग सिङताम, रम्फू साथै छिमेकी उत्तर बङ्गालमा समेत खतराको स्थिति सृजना भएको छ। सिक्किम प्रशासनले सिङताम र रम्फू क्षेत्रमा टिस्टा नदीको किनारमा बसोबास गर्नेहरूलाई सतर्क गराउँदै नदीदेखि टाढो बस्ने अपिल गरेको छ। प्रशासनले सम्बन्धित क्षेत्रका बिडिओ कार्यालयहरू, पुलिस थाना साथै अस्पताललाई आपतकालको निम्ति अलर्ट गरेको छ।
उत्तर सिक्किमका जिल्लापाल कार्यालयका अनुसार चुङथाङदेखि माथि पहाडी भेगमा बादल फाटेको स्थिति रहेको छ, जसको कारण टिस्टा नदीको जलस्तर खतराको सीमादेखि माथि पुगेको छ। यसरी टिस्टा नदीको जलस्तर बढ्दा चुङथाङमा जलविद्युत परियोजना टिस्टा स्टेज 3 र दिक्चुको स्टेज 5 को ड्याममा प्रचण्ड चाप परिरहेको छ। स्थितिलाई ध्यानमा राखेर चुङथाङ स्टेज 3 ड्यामबाट आज अपराह्न करिब 600 क्युमिक पानी टिस्टा नदीमा छोडेको छ। यसले राज्यका तल्लो भूभाग विशेष गरेर सिङतामको आदर्श गाउँलाई कुनै पनि समय प्रभावित गर्न सक्ने आशंकालाई ध्यानमा राखेर प्रशासनले सतर्कता अपनाएको छ। यसैबीच मौसम विभागबाट प्राप्त जानकारी अनुसार उत्तर सिक्किमको पहाडी भेगमा आज पनि मध्य वर्षा हुनेछ। उल्लेखनीय छ, पछिल्ला केही दिनदेखि परेको पानीले जिल्लामा धेरै ठाउँमा पहिरो गएको छ, जसले गर्दा कतिपय स्थानमा यातायात पनि प्रभावित भएको छ।
विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले आज मिरिकमा 2017 को आन्दोलनकालमा गोर्खाल्यान्डको शहीदहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ।
विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले आज मिरिकमा 2017 को आन्दोलनमा गोर्खाल्यान्डको निम्ति शहीद हुनेहरूको स्मरणमा शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरे। शहीदहरूको तस्बिरमा श्रद्धा अर्पण गर्दै उज्जवल प्रकाशद्वारा उनीहरूलाई श्रद्धाञ्जली अर्पण गरियो। यस विषयमा जानकारी गराउँदै महकुमा अध्यक्ष सुमन राईले आज शहीदहरूको स्मरणमा श्रद्धाञ्जली अर्पण गरेको जनाउँदै यस अवसरमा रक्तदान शिविरको पनि आयोजना गरिएको बताए।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको निर्धारित कार्यक्रम अनुसार आजबाट गोर्खाल्यान्ड मागलाई पूर्ण शङ्खनाद गरेको छ। पहाडका अन्य हेडक्वार्टर सरह यता कालिम्पोङमा पनि युवा मोर्चाले यस दिन शहीद स्मृति संकल्प दिवसको आयोजना गर्दै अब युवा मोर्चाको एक सूत्रे माग गोर्खाल्यान्ड हुने ठहर गरेको छ। यसका साथै गोर्खाल्यान्ड अब भाजपाले दिनुपर्छ भन्ने ठेक लिएको छ।
विगत 2007 देखि अहिलेसम्म गोर्खाल्यान्डको निम्ति आफ्नो प्राण अर्पण गर्ने शहीदहरूको फोटो अङ्कित फ्लेक्स अघि धूप दीप तथा खदा अर्पण गरेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेको थियो।
मोर्चा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाद्वारा दीप प्रज्वलन गरी सुरु गरेको कार्यक्रममा युवा मोर्चा केन्द्र उपाध्यक्ष बारुद थापा, केन्द्र सदस्य इमान चामलिङ लगायत जिल्ला सांगठनिक सचिव विनय घिसिङ, लिगल सेलका प्रवीण रहपाल, युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत तथा नगर पार्षद पार्षदिकागण लगायत प्यारेन्ट्स बडी, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चाका कार्यकर्ताहरूले शहीदहरूलाई खदा चढाएर श्रद्धाञ्जली दिएका थिए। विभिन्न प्लाकार्डहरू लिएर यस दिन युवा मोर्चा कार्यकर्ताहरूले गोर्खाल्यान्डको मुद्दालाई पुनः हातमा लिएको सन्देश दिएका थिए। युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले आफ्नो सम्बोधनमा शहीदहरूको त्याग अनि बलिदानलाई संकल्प गरेर आजबाट युवा मोर्चाले गोर्खाल्यान्डको इस्युलाई हातमा लिएको बताए। भारतीय जनता पार्टीले यसपालि पाएको जनादेश गोर्खाल्यान्डको निम्ति हो भन्ने ठहर गर्दै उनले अब भाजपाले गोर्खाल्यान्ड राज्य गठन गरेर देखाउनुपर्छ भनी उनले माग गरेका छन्।
सिलगढी ट्राफिक पुलिसको अवैध पार्किङ एवं अतिक्रमणको विरुद्ध अभियान लगातार चलिरहेको छ। यसै क्रममा एयरभ्यूमा ट्राफिक पुलिसद्वारा अतिक्रमण हटाउँदै अवैध पार्किङ जोन खाली गराउँदै मानिसहरूलाई ट्राफिक नियमको बारेमा जागरुक पनि गराएर साथै पुलिसले अवैध पार्किङ गर्नेलाई सचेत पनि गराए। पुलिसको यस अभियानको विरुद्ध मानिसहरूले प्रदर्शन पनि गरिरहेको बताएको छ। समाचारको क्रममा पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विज्ञानले जति नै विकास गरेर आइरहे तापनि आजसम्म समाजमा व्याप्त अन्धविश्वासले जरा गाड्न छाडेका छैनन्। यसै अन्धविश्वास अथवा अफवाहको भरमा एकजना 65 वर्ष वृद्धको ज्यान जाँदा जाँदै जोगिएको घटना प्रकाशमा आएको छ।
घटनाक्रम अनुसार विगत धेरै दिनदेखि अलिपुरद्वार जिल्लाको पटकापाडा गाउँमा एउटा अफवाह फैलिएको थियो। गाउँमा केटाकेटीहरूलाई अपहरण गरेर लैजाने मान्छे हिँडिरहेको र रातको अन्धकारमा पनि उक्त अज्ञात मान्छे गाउँमा हिँडडुल गरिरहने अफवाह फैलिएकोले पटकापाडा गाउँमा नानीहरूलाई स्कुल समेत पठाउन अभिभावकहरूले बन्द गरेका थिए। यस्तै अफवाहबीच एकजना औषधि विक्रेता 65 वर्षीय वृद्ध चाँद मोहम्मदलाई अन्धविश्वास एवं अफवाहको शिकारमा परेका गाउँलेहरूले बच्चा लैजाने मान्छे यी हुन् भन्दै निर्मम कुटाई गरेको छ। उक्त वृद्ध भागेर एकजनाको घरमा आश्रय लिन जाँदा गाउँलेहरूले उक्त घर पनि भत्काएर वृद्धलाई त्यहाँबाट निकालेर निर्मम कुटाई गरिरहेको समय अलिपुरद्वारका जिल्ला पुलिस बल घटनास्थलमा पुगेर उक्त वृद्धलाई उद्धार गरी अस्पतालमा पुर्याउन सफल भएका छन्। वृद्धलाई बचाउन पुलिस बलले चेष्टा गर्दा गाउँलेहरू उल्टा पुलिसमाथि खनेर पुलिसको सर्भिस रिभल्भर पनि खोसेका बताएको छ भने अन्तमा वृद्धलाई उद्धार गर्न साथै सर्भिस रिभल्भर पनि फिर्ता लिन पुलिस सफल भएको छ। दोषीहरूलाई चाँडै चिन्हित गरी पक्राउ गर्ने अलिपुरद्वार जिल्ला एसपी नगेन्द्र त्रिपाठीले जनाएको छ। हाल गाउँमा कुनै प्रकारको अशान्ति नहोस् भन्दै विशाल पुलिस बाहिनी तैनात गरिएको र अफवाहप्रति सजग रहने भन्दै पुलिसले माइकद्वारा गाउँलेहरूलाई आह्वान पनि गरिएको बताएको छ।
पश्चिम बङ्गालमा जुनियर डाक्टरहरूको हडताल छैटौँ दिन पनि जारी रहेको छ भने यसैबीच इन्डियन मेडिकल एसोसिएसनको मालदा जिल्ला शाखाको सदस्यहरू मालदामा जुनियर डाक्टरहरूको आन्दोलनको समर्थनमा सडकमा उत्रेर र्‍याली निकालेका छन्।
इन्डियन मेडिकल एसोसिएसन मालदा जिल्लाको तर्फबाट मालदा मेडिकल कलेज एवं अस्पताल परिसरबाट निकालेको र्‍याली सहरको विभिन्न भागको परिक्रमा गर्दै मालदा सहरको रामकृष्ण मिसन रोड इलाकामा स्थित आइएमए भवनको अघि पुगेर समाप्त भएको थियो। र्‍यालीमा सामेल संगठनका सदस्यहरूले हातमा आफ्नो आफ्नो संगठनको ब्यानर लिएका थिए। इन्डियन मेडिकल एसोसिएसन मालदा जिल्ला शाखाका अध्यक्ष डाक्टर तापस चक्रवर्तीले अस्पतालहरूमा चिकित्सक, नर्स एवं अन्य स्वास्थ्य कर्मीहरूको सुरक्षा सुनिश्चित हुनुपर्छ भन्दै चिकित्सकमाथि हमलाको विरोध पहिलोचोटि सडकमा उत्रिनु बाध्य भएको बताए।
আজকে ইন্ডিয়ান মেডিকেল অ্যাসোসিয়েশন হেডকোয়ার্টারের ডাকে আজকে সারা দেশে 3000টি যে শাখা সংগঠন আছে তারা সবাই আজকে আমরা রাস্তায় নেমেছি। আমাদের আজকে সারা দেশে 24 ঘন্টার জন্য withdrawal of non essential service, মানে বহির্বিভাগ এবং ডাক্তারবাবুদের যে নিজস্ব চেম্বার, সেই চেম্বার 24 ঘন্টার জন্য বন্ধ আছে। আমাদের মূল দাবি হচ্ছে সুরক্ষা এবং নিরাপত্তা নিশ্চিত করতে হবে প্রত্যেক চিকিৎসকের, প্রত্যেক নার্সের এবং প্রত্যেক স্বাস্থ্যকর্মীদের। আমরা মনে করি সুষ্ঠু পরিষেবার স্বার্থে প্রতিটি হাসপাতাল সরকারি হোক বা বেসরকারি হোক, সেখানে যদি শান্তি বজায় না থাকে সুষ্ঠু পরিষেবা দেওয়া সম্ভব নয়।
कोलकातामा जुनियर डाक्टरमाथि कुटपिट घटनालाई केन्द्र गरी इन्डियन मेडिकल एसोसिएसनले डाकेको भारतव्यापी नन एसेन्सियल सेवा बन्द आन्दोलनलाई समर्थन गर्दै कालेबुङ जिल्ला अस्पतालका चिकित्सकहरूले पनि बन्द पालन गरेका थिए।
चिकित्सकहरूको सुरक्षालाई लिएर डाकिएको बन्दका अवधि विशेष गरी ओपीडी सेवा बन्द राखिएको भए तापनि आउने जाने रोगीहरूका निम्ति चिकित्सकहरूले ओपीडी बाहिर अस्पतालको बरन्डामा टेबल राखेर चिकित्सा सेवा प्रदान गरेका थिए भने अस्पतालको फार्मेसीले पनि त्यसरी नै बरन्डामा नै दबाई पानी वितरण गरे। अर्कोतिर कोलकातामा चिकित्सकहरूसित मुख्यमन्त्री ममता ब्यानर्जीको बैठकलाई केन्द्र गरेर कालेबुङ जिल्ला मुख्य चिकित्सा अधिकारी डानीरूप विश्वासले अस्पतालका चिकित्सकहरूसित एक बैठक डाकेर उत्पन्न परिस्थितिमाथि निरूपण गरेको बताएको छ। बैठकपछि मुख्य चिकित्सा अधिकारी डाक्टर विश्वास
मिरिकमा आपदा प्रबन्धन अनि प्राविधिक पक्षमाथि 5 दिवसीय सिभिल डिफेन्स तालिम यहाँको विभिन्न गाउँका युवाहरूलाई लिएर सुरु गरिएको छ।
मिरिक महकुमा कार्यालयमा 5 दिवसीय सिभिल डिफेन्स बेसिक ट्रेनिङ सुरु भएको छ। आपदा प्रबन्धन अनि यसको प्राविधिक पक्षमाथि मिरिक महकुमाको विभिन्न गाउँका युवाहरूलाई लिएर प्रशिक्षण सुरु गरिएको छ। सिभिल पक्षमा आपदा आइपर्दा गरिन पर्ने तत्काल सेवाहरू अनि आपदा प्रबन्धनको विविध पक्षहरूमाथि प्रशिक्षणमा युवाहरूलाई चेतना अभिवृद्धि गर्दै पोख्त बनाउन अनि आपदा आइपरेको खण्डमा प्रशिक्षण प्राप्त युवाहरूलाई सेवा र सहायतामा पुर्याउन सकिने तथा प्रशिक्षण प्राप्त युवाहरू आपदा आइपरेको ठाउँमा पुगेर सम्बन्धित कन्ट्रोल रुममा सूचना दिने र सहायता पुर्याउने लक्ष्य लिएर प्रशिक्षण सुरु गरिएको महकुमा अधिकारी अश्विनी कुमार रोयले बताए।
एक दिनको औपचारिक कार्यक्रमले पर्यावरणको संरक्षण नहुने भएकोले दैनिक रूपमा कार्यनीतिमा ल्याउनुपर्छ भन्ने उद्देश्यले लामागाउँ अधीन रहेका माउन्ट कार्मेल एकाडेमी अघि आएको छ।
व्यवहारिक शिक्षा आजको आवश्यकता तथा एक दिनको औपचारिकता कार्यक्रमले पर्यावरणको संरक्षण नहुने भएकोले दैनिक रूपमा कार्यनीतिमा ल्याउनुपर्छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै स्थानीय माउन्ट कार्मेल एकाडेमी लामागाउँले निरन्तर रूपमा विभिन्न कार्यक्रमको साथमा पर्यावरण बचाउ भन्ने सन्देश दिँदै महिनाव्यापी विभिन्न कार्यक्रमहरू गर्दै आएको छ भने यसैलाई निरन्तरता दिँदै आज लगभग 2 किलोमिटर वृक्षारोपण तथा सरसफाई गरेको छ।
कृति गार्डन टाँसी छोइलिङ गुम्पा सुके पोखरीमा विगत वर्षहरू झैँ यस वर्ष पनि 8 दिनव्यापी सागादावा पूजा आयोजना गरेको छ। यस अवसरमा उत्तर प्रदेशबाट आएको रिम्पोछेको अगुवाईमा शोभायात्रा निकाल्नका साथै हवन आदि कर्म पनि गरिरहेको थियो। यस अनुष्ठानमा धर्मगुरुहरूबाट प्रतिदिन पाठ तथा प्रवचन भइरहेको छ। बौद्ध धर्ममा विशेष महत्त्व गर्ने सागादावा पूजा भोलि समापन हुने जानकारी पाएको छ। गोर्खाल्यान्डको दोस्रो चरणको आन्दोलनको क्रममा बितेको 2 वर्ष अघि आजकै दिन प्रथम शहीद भएको घटनालाई जीवन्तता प्रदान गर्दै गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले कालिम्पोङको विकास सङ्घ जुनियर बेसिक स्कुलको प्रेक्षागृहमा रक्तदान शिविर आयोजित गरेको थियो।
शहीदहरूको बलिदानलाई साँचो श्रद्धाञ्जली दिन मोर्चा केन्द्र समितिको निर्देशमा कालिम्पोङ युवा मोर्चाद्वारा रक्तदान शिविर आयोजना गरिएको थियो। शिविरमा युवा मोर्चा विभिन्न शाखा प्रशाखा साथै क्षेत्रका युवाहरू आएर स्वेच्छाले रक्तदान गरेका थिए भने यस शिविरमा कालिम्पोङ जिल्ला अस्पतालका चिकित्सक एवं तकनिसियनहरूको सहयोग रहेको थियो। युवा मोर्चा मुख्य संयोजक तोपदेन भोटियाको अगुवाईमा सम्पन्न उक्त रक्तदान शिविरमा मोर्चा नेताहरू कर्नल रमेश आले, विजय सुन्दास पनि उपस्थित रहेका थिए भने युवा मोर्चा, नारी मोर्चा तथा विद्यार्थी मोर्चाका सदस्यहरू पनि उपस्थित भएका थिए। मोर्चा अध्यक्ष विमल गुरुङको फोटो अङ्कित शहीद वेदीको प्रति आकृतिमा क्यान्डल बालेर सुरु गरिएको रक्तदान शिविरमा 100 जना जति युवाहरूले रक्तदान गरेको बताएको छ। रक्तदान शिविरबारे जिल्ला मुख्य युवा संयोजक तोपदेन भोटियाले अधिक जानकारी दिएका छन्।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।